हजुर सम्पूर्णलाई आज हाम्रो टपिक छ माङ्गलिक। हजुरहरू सम्पूर्णलाई चाहिँ माङ्गलिक भनेको के हो भन्ने बारेमा चाहिँ म हजुर जानकारी गराउँछु। माङ्गलिक भनेको मङ्गलको ऊर्जा हो। हेर्नु, हाम्रो मङ्गल भनेको मङ्गल हाम्रो बडीको ब्लड हो, हाम्रो एनर्जी हो होइन, एउटा सेनापति ग्रह हो। त्यही भएर चाहिँ मङ्गल चाहिँ हाम्रो 12 यो कुण्डलीमा 12वटा भावमा चाहिँ त्यस्ता स्थानहरू छन् जुन स्थानमा मङ्गल बस्यो भने चाहिँ हामीले माङ्गलिक योग भन्छौँ। जस्तै एक नम्बर पहिलो लग्नमा मङ्गल बस्यो भने माङ्गलिक हुन्छ। त्यस्तै गरी चौथो भावमा पनि मङ्गल बस्यो भने माङ्गलिक हुन्छ। त्यस्तै गरी सप्तममा बस्यो भने पनि माङ्गलिक हुन्छ, अष्टममा बस्यो भने पनि माङ्गलिक हुन्छ र बाह्रौँ भावमा मङ्गल बस्यो भने पनि माङ्गलिक हुन्छ। यसरी पाँचवटा यो कुण्डलीको चाहिँ पाँचवटा भावमा मङ्गल बस्दा चाहिँ हामीले माङ्गलिक भनेर त्यो व्यक्तिलाई चाहिँ भन्छौँ, माङ्गलिक योग भएको व्यक्ति भनेर भन्छौँ। र हाम्रो भारतको अर्को नर्थ उता साइडमा चाहिँ दोस्रो भावमा पनि मङ्गल भयो भने माङ्गलिक भन्ने चलन छ। तर हाम्रो नेपालमा चाहिँ हामीले दोस्रो भावलाई चाहिँ हेर्दैनौँ। यदि पाँचवटा भावमा मात्रै मङ्गल भयो भने माङ्गलिक भन्छौँ। हामीले किन त्यो माङ्गलिक भएकोलाई तैँले दोस्रो विवाह गर्नुपर्छ अथवा दोष कटाउनुपर्छ कुरा चाहिँ कहाँ आयो भन्दा मङ्गल भनेको ऊर्जावान हुन्छ होइन, अनि माङ्गलिक र नन माङ्गलिकसँग विवाह भयो भने चाहिँ उनीहरूको एनर्जी चाहिँ म्याच हुँदैन होइन, मिट हुँदैन। अनि उनीहरूको एनर्जी जुन ऊर्जा छ त्यो ऊर्जा म्याच नभइसकेपछि श्रीमान श्रीमतीको सम्बन्ध राम्रो हुँदैन। त्यही भएर चाहिँ माङ्गलिक पुरुष छ भने माङ्गलिक स्त्रीसँगै विवाह गर्ने र माङ्गलिक स्त्री छ भने माङ्गलिक पुरुषसँगै विवाह गर्ने। यदि हजुरलाई यो सम्भव हुँदैन भने मङ्गलको यो माङ्गलिक दोष कटाएर पनि हामीले नन माङ्गलिकसँग विवाह गर्न सक्छौँ। तर त्यो भन्दा पहिला चाहिँ दोष कटाउनै पर्छ। कसैले भन्नुहुन्छ म चाहिँ विवाह गरेपछि दोष कटाउँछु भन्नु होला होइन, त्यस्तो चाहिँ हुँदैन। किन भन्दा विवाह गर्नुभन्दा पूर्व नै माङ्गलिक दोष चाहिँ कटाउनु पर्ने हुन्छ। यदि पुरुष हुनुहुन्छ भने हामीले आँखसँग अथवा तुलसीसँग विवाह गरेर दोष मेटाउन सक्छ। स्त्री हुनुहुन्छ भने पिपलसँग चाहिँ विवाह गरेर चाहिँ मेटाउन सकिन्छ। यसरी चाहिँ मङ्गल यो 5 ठाउँमा बस्दाखेरि चाहिँ माङ्गलिक भएको बुझिन्छ। अब हजुर
हजुर म्याडम, अलिकति वास्तवमै अलिक जस्तो लग्नमा अनि द्वितीय भावमा, चौथो भाव, हजुर
चाहिँ त्योमा चाहिँ हामीले नेपाल मान्दैनौँ। लग्नमा, चौथो भावमा, अनि त्यसपछि सप्तम भावमा, अष्टममा र बाह्रौँमा, 5वटा भावमा।
हजुर हजुर, ए सप्तम, अष्टम र 12 भाव होइन? अनि पञ्चममा पनि हो, पञ्चममा पनि हो।
पञ्चममा होइन, लग्न चौथो जस्तै लग्नमा र चतुर्थ भावमा, त्यस्तै सप्तम भावमा, अष्टम भावमा र बाह्रौँमा।
ल यो लग्नमा, चौथोमा, सप्तममा, अष्टममा र बाह्रमा है।
जस्तो कति कति अंश, कति डिग्रीको अंश हुनुपर्छ सामान्यतया?
डिग्रीको चाहिँ छैन, डिग्रीको बन्धन छैन है।
हजुर,
ए हजुर।
तपाईँले भाव बुझ्नु छैन है।
एकदमै एनर्जी, एकदमै युवा हुन्छ सधैँ। यसको फाइदा भनेको यस्तो व्यक्तिहरू चाहिँ कहिले पनि बुढो हुँदैन, एकदमै एनर्जाइट, एकदमै ऊर्जावान व्यक्ति हुन्छ। अनि उसको पार्टनर पनि अनि उसलाई त्यस्तै भयो भने मात्रै।
जय श्रीमन्नारायण सम्पूर्णमा।
जय श्रीमन्नारायण। ल अब ल कुन्दनजी पनि भिडियो अन गरिहाल्नुहोस्, राजुजी, कुन्दनजी होइन। हामी अब माङ्गलिकको बारेमा हामी यो छोटो छलफल माङ्गलिकको बारेमा हाम्रो अध्ययन त फेरि छुट्टै क्लास हुन्छ माङ्गलिकको।
मेरो राखिदिनु भयो।
अब यो चाहिँ हाम्रो सानो परिचय माङ्गलिकको है। माङ्गलिक अब दोष भनेर डरलाग्दो बनाइदिएका छन्, कतिले तर्साइदिएका छन्। वास्तवमा माङ्गलिक डराउनु पर्ने कुरा होइन। माङ्गलिक भनेको त अत्यन्तै अब माङ्गलिक कर्म भन्छ नि हामीले होइन, मङ्गल धुप आदि राम्रो हो।
गुरु म्युट गरिदिनु पर्ला, अरूलाई म्युट गरिदिनु पर्ला, एकदम इको आइरहेछ।
ल जसकोबाट हल्ला आएको छ त्यो म्युट गरिदिइहाल्ने। अब माङ्गलिक दोष भनेर भनेको छ कतिपय ठाउँहरूमा, जस्तो हल्ला गर्ने मान्छेहरूले है, मार्केटमा मान्छेहरू तर्साएर गरिखाने मान्छेहरू पनि छन् होइन। मान्छेहरूलाई अरूलाई तर्साएर गरिखाने वर्गहरूले चाहिँ माङ्गलिक दोष कालसर्प योगलाई बढी ठुलो हौवा बनाउने चलन छ। वास्तवमा वास्तवमा के भने माङ्गलिक भनेको शब्द सुन्दैखेरि मङ्गल राम्रो कुरा है। माङ्गलिक दोषको चाहिँ निर्माण गर्ने मङ्गल ग्रहले है। तर पनि किन चाहिँ यो समस्याको रूपमा आयो त भन्दाखेरि मङ्गल ग्रह लडाकु ग्रह हुन् है। मङ्गल ग्रह ऊर्जाको स्रोत हुन् है। मङ्गल ग्रह ऊर्जाको स्रोत र ऊर्जाको स्रोत भएको कारणले गर्दाखेरि यिनी कुनै निश्चित ठाउँमा रहँदाखेरि त्यहाँ माङ्गलिक अवस्था रहन्छ है, माङ्गलिक रहन्छ। त्यो माङ्गलिक भएपछि त्यो मान्छेमा के हुन्छ त भनेदेखि बढी त्यो मान्छेमा चाहिँ बढी ऊर्जा हुन्छ। बढी ऊर्जा भएको कारणले गर्दाखेरि त्यो मान्छे को पार्टनर यदि त्यो व्यक्तिको पार्टनरमा त्यो क्षमता छैन भनेदेखि त्यो मान्छे चाहिँ के हुन्छ त बहुविवाह आदिमा संलग्न हुन्छ र लडाइँ झगडाहरू हुन्छ। लडाइँ झगडा किन हुन्छ त भन्दाखेरि त्यो मान्छेको ऊर्जा धेरै भएर, ऊर्जा हाई भएको कारणले गर्दाखेरि त्यस्तो हुन्छ। ल, अब माङ्गलिकको बारेमा बुझ्नु पर्दाखेरि लग्नमा अनि चतुर्थ भाव, सप्तम भाव अनि त्यसपछि अष्टम भाव र बाह्रौँ भाव, यति भावमा मङ्गल हुँदा त्यो माङ्गलिक हुन्छ। अब त्यो किन त्यस्तो भइदियो त भन्दाखेरि लग्न भनेको स्वयंको भाव हो भनेर हामीले हिजो अध्ययन गऱ्यौँ है। त्यो स्वयंको भाव हो, त्यो आफ्नै हो। त्यहाँ चाहिँ मङ्गल हुँदाखेरि त्यो मान्छेमा के हुने भयो त मङ्गलको ऊर्जा हाई हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो मान्छेमा बढी ऊर्जा भएको कारणले गर्दाखेरि त्यो मान्छे रिसा घमण्डी भइदिन्छ। र चतुर्थ भाव भनेको मान्छेको मन है। चतुर्थ भाव मन हो र यदि चतुर्थ भावमा मङ्गल भइदियो भने त्यो मान्छेको मनमा नै त्यो मङ्गलको ऊर्जा हुन्छ। मङ्गलको ऊर्जा भनेको कस्तो त भन्दाखेरि मङ्गलको ऊर्जा भनेको एग्रेसिभ र बढी होइन ऊर्जावान हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो मान्छे अलि रिसा घमण्डी अनि बढी साहसी व्यक्तित्व हुन्छ। त्यो कारणले गर्दाखेरि पनि त्यो माङ्गलिक बनिदियो। त्यसपछि सप्तम भाव, सप्तम भावमा मङ्गल भइदियो भने सप्तम भाव के को लागि हो त? सप्तम भाव विवाहको लागि हो है। त्यहाँ मङ्गल भइदियो भनेदेखि त्यो मान्छेमा बढी के हुन्छ त त्यो रिस घमण्ड आदि एग्रेसनहरू उसको दाम्पत्य जीवनमा प्रयोग हुन्छ। र अष्टम भाव भनेको के हो त? अष्टम भाव मान्छेको गुप्त सम्बन्ध अनि त्यसपछि गुप्ताङ्ग क्षेत्र हो। त्यहाँ चाहिँ मान्छेमा चाहिँ त्यो लुकेको शक्ति भनेको चाहिँ त्यहाँ हुन्छ हैन, र त्यसले चाहिँ वैवाहिक सम्बन्धमा प्रभाव पार्छ। अझै महिलाहरूको लागि चाहिँ वैवाहिक सुख भनेको अष्टम भावबाट हेर्नुपर्छ है। अष्टम भावबाट महिलाहरूको वैवाहिक सुखको विचार गर्नुपर्छ। अनि त्यसपछि बाह्रौँ भाव, बाह्रौँ भाव भनेको बेडरुम हो है। मङ्गल भनेको एग्रेसन, लडाइँ झगडा है। बेडरुममै लडाइँ झगडा भइसकेपछि दाम्पत्य जीवनमा समस्या आउँछ। त्यो कारणले गर्दाखेरि माङ्गलिकहरूलाई माङ्गलिकसँगै बिहा गराउनु भनेर चाहिँ सामान्यतया भनिन्छ। त्यो किन भन्दाखेरि दुइटैमा त्यो ऊर्जा हाई भयो भने एकअर्काले एकअर्कालाई सम्हाल्न सक्छ है। एकजना चाहिँ एकदम कोमल हृदयको नरम खालको, अर्को चाहिँ एकदमै एग्रेसिभ भइदियो भने तिनीहरूको के हुन्छ त, दाम्पत्य चाहिँ टिक्दैन। दुइटै चाहिँ उग्र उग्र भइदियो भने चल्छ, किन भन्दाखेरि रिस उठेको बेला हानिहाल्छ, एकछिनपछि मिलिहाल्छ है, कराउँछ, झगडा गर्छ, फेरि मिल्छ। किनभने ती दुइटालाई त्यति संवेदनशील दुइटै हुँदैनन्, दुइटैलाई लडाइँ झगडा नगरिकन खाएको पर्दैन है, तिनीहरूको चल्छ। अब हामीले यो माङ्गलिकको बारेमा एउटा विशेष कक्षा गर्छौँ होइन, पछि आउँछ कक्षा। अहिले चाहिँ हामीले एउटा चर्चा गरेका हौँ, तपाईँहरूलाई अब यति भएपछि सजिलो हुन्छ है। लग्नमा चतुर्थ भावमा अनि सप्तममा, अष्टममा र बाह्रौँ भावमा मङ्गल भयो भने त्यो माङ्गलिक योग हो है। माङ्गलिक योगको अरू धेरै कुराहरू राम्रो हुँदा हुँदै पनि दाम्पत्य जीवनमा समस्या आउने हो। दाम्पत्य जीवनमा समस्या किन आउँछ त भन्दाखेरि बढी इनर्जी भएर है। मङ्गल चाहिँ अलिकति लभ म्यारेजको कारक पनि हुन्छ क्या है। मङ्गल भनेको केटा हो, मङ्गल भनेको युवा ग्रहहरूमध्ये मङ्गल भनेको चाहिँ के हो त, केटा हो। शुक्र भनेको केटी हो है। चन्द्रमा भनेको आमा हो, आमा भन्ने त्यो अलिकति उमेरको हुने भयो है। अनि सूर्य भनेको चाहिँ पिता भनेपछि बुढै हुने भयो है। तर यी दुईटा छन् नि, मङ्गल र शुक्र, यो मान्छेहरूलाई वितण्डा बनाउने यी दुईटा ग्रहहरू हुन् है। अब लभ पारिदिने होइन, सुन्दरता दिने शुक्र, अनि त्यसपछि त्यसमा लाग्ने मङ्गल होइन, अनि लडाइँ झगडा गर्ने मङ्गल होइन, र रिलेसन मेन्टेन गर्ने पनि मङ्गल है। मङ्गल राम्रो हुने मान्छेले सम्बन्धलाई चाहिँ मेन्टेन गर्न सक्छ है। मङ्गल राम्रो हुनेले मेन्टेन गर्न सक्छ, मङ्गल राम्रो नहुनेले गर्दैन। यस्तो के हुन्छ भने मङ्गल ग्रह लडाकु ग्रह त हो, तर चाहिँ लडाइँ कस्तो ठाउँमा गर्छ भन्ने कुरा चाहिँ त्यसको कुण्डलीमा मङ्गल ग्रहको अवस्था कस्तो छ त्यो अनुसार हुन्छ है। मङ्गल ग्रह त्यो मकर राशिमा छ भनेदेखि के हुने, उच्च हुने भयो। मेषमा छ भने सोग्री हुने भयो होइन, वृश्चिकमा नि सोग्री हुने भयो। यो भनेको अब सकारात्मक हो नि त, यो अरू ग्रहको प्रभाव छैन। मङ्गल चाहिँ उच्चको अथवा सोग्री छ भनेदेखि त्यो मान्छेले के गर्छ त भन्दाखेरि घरबाट निस्किँदाखेरि बाटोमा नि कतै बाटोमा ढुङ्गा देख्यो अथवा चाहिँ केही देख्यो भने त्यो चाहिँ तर्काउँछ होइन। अनि कसैले कसैलाई चाहिँ नि त्यहाँ पिटेको रहेछ अथवा चाहिँ थकाएर आएर रहेछ भने किन यस्तो गरेको भनेर चाहिँ त्यहाँ त्यो कमजोर पक्षलाई चाहिँ उसले बचाउँछ होइन। भनेदेखि मङ्गल कर्कट राशिमा अथवा शत्रुगृह भएर अथवा चाहिँ राहुको चाहिँ युति अथवा दृष्टिमा त्यसरी बसेका छन् भनेदेखि चाहिँ त्यो मान्छे घरबाट चाहिँ बाहिर निस्किँदाखेरि त्यो बाटामा चाहिँ बाटामा कोही मान्छे बसिरहेको छैन भने लात्तो लिएर हिँड्छ क्या होइन। अब साहसी त दुइटै साहसी हो नि, तर एउटाले चाहिँ के गर्छ, प्रोटेक्सनको लागि सुरक्षाको लागि काम गर्छ र आफ्नो साहस र ऊर्जा, अर्कोले चाहिँ मान्छेलाई थिचोमिचो गर्नलाई प्रयोग गर्छ है। त्यत्तिकै त्यत्तिकै चाहिँ मान्छेलाई ट्याक्क हान्ने होइन, त्यस्तो चाहिँ मूर्खता गर्दै हिँड्छ। ल, अब हामीले माङ्गलिक पछि अब हामीले केमा थियौँ त भन्दाखेरि क्रमशः भावगत कारकत्वमा थियौँ। हामीले गत कक्षामा छैटौँ भावसम्मको हामीले अध्ययन गरेका थियौँ। अब हामी सप्तम भाव विशेष अध्ययन गर्छौँ। सप्तम भाव विशेष यो बढी महत्त्वपूर्ण पनि छ। किन महत्त्वपूर्ण बढी छ भन्दाखेरि सप्तम भावबाट विवाह हुन्छ क्या, विवाहको घर हो यो सप्तम भाव भनेको। त्यो हुनाले यो बढी महत्त्वपूर्ण छ। अनि यो मारक पनि हो, त्यो कारणले गर्दाखेरि पनि महत्त्वपूर्ण छ है, विवाह र मारक। त्यसको साथसाथै यो सप्तम भाव भनेको दैनिक आय आम्दानीको भाव हो, ट्रेडिङ खुद्रा बिजनेसको भाव हो, अनि व्यापारिक साझेदारहरू पार्टनरको भाव हो। यो भावमा जस्तो ग्रह बसेको छ त्यही अनुसार त्यो व्यक्तिले ती कारकत्वहरू अर्थात् ती विषयवस्तुहरू प्राप्त गर्छ है। अब त्यहाँ शुभ ग्रह छ भनेदेखि उसको जीवनसाथी सौम्य खालको सुन्दर, र त्यहाँ पाप ग्रह उग्र ग्रह बसेको छ भनेदेखि त्यो व्यक्तिको जीवनसाथी उग्र खालको उसले भेट्छ। अब हामी सप्तम भावको पहिला कारकत्व अध्ययन गर्छौँ। सप्तम भावको कारकत्व, सप्तम भावबाट के के कुरा विचार गरिन्छ भन्ने विषयमा हामी सबैभन्दा पहिला जीवनसाथीको रूप रङ गुण स्वभाव है। जीवनसाथीको रूप रङ गुण स्वभाव।
गुरु यसको कारक तत्त्व चाहिँ
है, कारकत्व नै यही हो।
कारक।
उहाँले ग्रह भन्नुभएको होला, कारक ग्रह।
ए कारक ग्रह शुक्र, कारक ग्रह चाहिँ हामीले अन्तिममा भन्छ।
के थियो गुरु? छैटौँ भावको,
सप्तमको अहिले हाम्रो पढाइ
छैटौँको सिक्सको, सिक्स हाउसको।
ए छैटौँको शनि र मङ्गल दुइटै हुन्। छैटौँ भावको कारक भनेको शनि र मङ्गल दुइटै हुन्। हामीले आज सप्तम भावको अध्ययन गरिरहेको छौँ है। छैटौँ भावको हिजै कम्प्लिट भइसक्यो। ल अब हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। सप्तम भावबाट जीवनसाथीको रूप रङ,
अब बिस्तारै त म्याथमेटिक्स गर।
जीवनसाथीको रूप रङ, जीवनसाथीको रूप रङ गुण स्वभाव, स्त्री सुख। स्त्री सुख भनेको पुरुष सुख पनि हो है, यस उसको दाम्पत्य सुखको कुरा हो स्त्री सुख भनेको। लाभ हानि, लाभ हानि, व्यापार व्यवसाय, व्यापार व्यवसाय, लाभ हानि, व्यापार व्यवसाय, लाभ हानि, व्यापार व्यवसाय, काम कला, काम कला, व्यभिचार, व्यभिचार, विवाह, लिङ्ग, साझेदारी, त्यसै गरी लिङ्ग योनि, गुमेको धन लाभ, गुमेको धनलाभ, स्वतन्त्र कार्य,
गुरुजी के भन्नुभयो?
स्वतन्त्र कार्य, स्वतन्त्र कार्य,
यो स्वतन्त्र कार्य भने के हो गुरुजी?
स्वतन्त्र कार्य भनेको चाहिँ अरूको जागिर पेसा होइन, अरूको जागिर पेसा नगरिकन आफ्नै चाहिँ नि आफ्नै पेसा गर्ने स्वतन्त्र पेसा। स्वतन्त्र पेसा भनेको अब स्वरोजगार हो, उसले आफ्नो काम आफैले सिर्जना गर्छ, आफैले गर्छ, त्यो चाहिँ नि स्वतन्त्र कार्य। त्यसपछि अब सप्तम भावको कारक ग्रह शुक्र, सप्तम भावको कारक ग्रह शुक्र हुन्। अब यो जुन भाव छ सप्तम भाव, यो अति महत्त्वपूर्ण भाव छ। किनभनेदेखि विवाहको भाव हो यो। मुख्य गरेर हामी धेरै विषयवस्तु यसमा अध्ययन गरे पनि टटकारो विषय के हो त विवाह, जीवनसाथी, श्रीमती कस्तो हुन्छ भन्ने कुरा। यसको कारक शुक्र भने त्यहाँ शुक्र नै बस्यो भने है त्यसको जीवनसाथी बडा सुन्दर हुन्छ। जस्तो केटा मान्छे छ अनि सप्तम भावमा शुक्र छन् भनेदेखि शुक्र आफैमा सुन्दरताको कारक ग्रह, एक नम्बर। दुई नम्बर शुक्र भनेको प्रेम भोग विलासको कारक ग्रह, अनि सप्तम भावको कारक ग्रह शुक्र, अनि सप्तम भाव के छ लिङ्ग योनिको क्षेत्र। शुक्र आफैमा यौन सम्बन्धको चाहिँ कारक ग्रह। त्यो कारणले गर्दाखेरि कुनै केटा मान्छेको सप्तम भावमा शुक्र छ भनेदेखि त्यो मान्छेले सुन्दर स्त्री प्राप्त गर्छ है। तर त्यो मान्छेमा के छ भने कामुकता बेसी हुन्छ है, कामुकता बेसी बढी हुन्छ है। किनभने त्यो चाहिँ यौनाङ्गकै क्षेत्रमा होइन यौन सम्बन्धै बनाउने ग्रह बसेपछि त्यसमा चाहिँ उसमा अलिक बढी चाहिँ त्यो ऊर्जा रहन्छ है। शुक्र त्यहाँ हुँदाखेरिको अब हेर्नुहोस् राम्रो पक्ष पनि छ होइन। अब त्यसलाई चाहिँ राम्रो नराम्रो भन्ने भन्दा नि अब जे हो त्यही हुन्छ है। त्यसपछि अब शुक्र त्यहाँ छ र तपाईँले कुण्डली हेर्दाखेरि शुक्र त्यहाँ देख्नु भएको छ, तर कुनै जस्तो भनौँ न कुनै चाहिँ केटा अथवा केटीको शुक्र त्यहाँ देख्नु भएको छ, अब उसको चाहिँ हस्बेन्ड अथवा वाइफ अब विदेशमा छन् अथवा अन्त कतै छन् भन्ने चाहिँ नि त्यहाँ कुरो देखियो भनेदेखि अब त्यही बेला हो। अब त्यहाँ दशा शुक्रको दशा लाग्ने, सप्तम भावमा शुक्र हुने अनि उसको चाहिँ जीवनसाथी टाढा हुने भनेदेखि अब त्यही बेलामा अब गडबड हुन्छ है, त्यही बेलामा गडबड हुन्छ। अनि त्यही बेलामा चाहिँ नि अब पठाइदिनु पऱ्यो। त्यो पहिला पहिला बुढा जान्ने बुढाहरूले चाहिँ नि बुवाहरूलाई पठाइदिए जस्तै पठाइदिनु पऱ्यो होइन। होइन भनेदेखि त्यहाँ समस्या आउँछ। यो सप्तम भावमा शुक्र भयो भने त्यो अवस्था। अब मङ्गल भयो भने अघि हामीले माङ्गलिक योगको अध्ययन गरिहाल्यौँ। सप्तममा मङ्गल भइदियो भनेदेखि अब बहुविवाह हुने, दुईवटा विवाह हुने सम्भावनाको सङ्केत गर्छन् मङ्गल त्यहाँ हुँदाखेरि है। सामान्यतया अब माङ्गलिकको धेरै अध्ययन गर्न बाँकी छ, तर एउटा चाहिँ प्रारम्भिक अध्ययनमा त्यहाँ मङ्गल हुनु भनेको माङ्गलिक योग हो। माङ्गलिक योग भइसकेपछि के हुन्छ त? झगडा पर्छ, बुढीसँग झगडा पर्छ। बुढीसँग झगडा परेपछि बुढीसँग झगडा परेपछि अन्तलभ पर्न सक्छ, अन्तलभ परेपछि अनि फेरि अर्को बिहा हुनसक्छ है, त्यो सम्भावना रहन्छ। सप्तममा मङ्गल हुनु भनेको चाहिँ नि लभ म्यारेज गराउने हो क्या, किन मङ्गल भनेको केटा हो होइन। अब केटाहरूलाई चाहिँ नि के हुन्छ भन्दाखेरि लभ म्यारेज मनपर्छ। अब त्यसपछि गएर अब अष्टम भाव, अष्टम भाव बडा महत्त्वपूर्ण विचित्रको भाव छ। अष्टम भाव बडा विचित्रको भाव छ। अष्टम भाव गुप्त भाव, यो मृत्यु भाव है। यहाँ तपाईँले देखिरहनु भएको छ, यो एड्स लेखेको र पहेँलो रङ लगाइएको भाव। यो भाव गुप्त भाव, मृत्यु भाव, आयु भाव आदि नामले यसलाई चिनिन्छ। यो भाव कालपुरुषको कुण्डलीमा वृश्चिक राशि हुन्छ र भाव गुप्त भाव हो, अन्धकार हो, मृत्यु हो, आयु हो, गुप्त ज्ञान, गुप्त विद्या, ज्योतिष।
गुरु नाइन्थ हाउस ठिक छ गुरु।
अहिले नाइन्थमा गयो है। यो चाहिँ गुप्त विद्या, गुप्त ज्ञान, गुप्त साधना, गुप्त तन्त्र मन्त्र, काला जादु अनि रिसर्च, अनुसन्धान, वैज्ञानिक, ज्योतिष, लाइफ इन्सुरेन्स, ट्याक्स सम्बन्धी कामहरू अनि कन्स्ट्रक्सन, म्यानुफ्याक्चरिङका कामहरू यो चाहिँ नि आठौँ भावबाट विचार गरिन्छ। दुर्घटनाहरू, अचानकता कुराहरू यो भावबाट विचार गरिन्छ।
आर्थिक पनि यहीँबाट हेर्ने हो गुरु?
हजुर,
आर्थिक सङ्कट, आर्थिक लाभ र नपुंसकता पनि यसैमा पर्छ, अष्टम भावमै।
अचानकता पर्छ यसमा होइन, अचानकता पर्छ है।
हजुर।
अरूमा केही कुराहरू जस्तो आर्थिक सङ्कटका कुराहरू त्यो अलिक फरक भयो। यहाँ यसबाट अचानकता जे पनि अचानक भइदिन सक्छ है।
मान्छेमा नपुंसकता भन्ने हुन्छ नि, त्यो पनि अष्टम भावबाटै हुने हो।
धेरै अरू अरू भाव पनि त्यसमा संलग्न हुन्छ। ठ्याक्कै नपुंसकता अष्टम भाव मात्रै भन्न मिल्दैन है। नपुंसकताको लागि अरू विभिन्न कम्बिनेसनहरू हुनुपर्छ। ल, अष्टम भाव अघि मैले भनेका कुराहरू महत्त्वपूर्ण रूपमा चाहिँ लेख्नु होला। गुप्त विद्या, गुप्त ज्ञान, गुप्त धन है, अनि त्यसपछि तन्त्र मन्त्र साधना, ज्योतिष, वैज्ञानिक, ट्याक्सदेखि लिएर
कारक ग्रह शनि हो गुरु?
हजुर, कारक ग्रह शनि पनि हो, मङ्गल पनि हो। कालपुरुषको कुण्डलीमा वृश्चिक राशि हुन्छ। वृश्चिक राशिको स्वामी मङ्गल। यो ठाउँ अर्को महत्त्वपूर्ण कुरा के छ, आकस्मिकताको भाव हो। एकदम सडन सडन जे हुन्छ नि, अचानकसित ब्याट्टै हुने ठाउँ हो, एकदम अचानकसँग हुने ठाउँ हो। जलयात्रा हो, ससुराली हो, अनि स्त्री लाभ, सर्पले टोक्ने, आयु, आत्मघात, व्यसन। व्यसन भनेको एकदमै अनावश्यक धेरै खर्च गर्ने, विदेश यात्रा, ऋणत्व, सङ्कट, अब अर्को लेख्नु दुःख, पीडा, परेशानी, हैरानी।
दुर्घटना, दुःख, पीडा, परेशानी, हैरानी, दुर्घटना। दुःख, पीडा, परेशानी, हैरानी। त्यो चाहिँ अष्टम भाव। मृत्यु यही हो, आयु यही हो, गुप्त विद्या यही हो है। गुप्त विद्या भनेपछि अब के छ? तन्त्र मन्त्र ज्योतिष, कसैलाई देवता उत्रिने, देवी उत्रिने, कुण्डलिनी जागृत हुने, यही हो। मूलाधार चक्र यही हो। मूलाधार चक्रमै कुण्डलिनी सर्पेन्ट त्यहाँ गोलो भएर बेरिएर बसेको हुन्छ। अष्टम भाव एक्टिभ भयो त उठिहाल्यो, खुल्यो। अष्टम भाव खुल्यो त कुण्डलिनी सर्पेन्ट त्यहाँबाट माथि उठ्यो। अब त्यसको ऊर्जा ऊर्ध्वगामी भइहाल्यो है। दुःख, पीडा, परेशानी, हैरानी अनि दुर्घटना सारा कुराहरू यहाँ हुन्छन् र यहीँबाट यो विस्फोट हुन्छ है। अनि त्यो मान्छे के हुन्छ? रूपान्तरित हुन्छ। ट्रान्सफर्मेसन दिने भाव हो अष्टम भाव। मान्छेलाई चाहिँ त्यही हो र भन्ने बनाइदिन्छ। मान्छे कहाँको कहाँ पुग्छ ठेगानै हुँदैन है। कति मान्छेहरू अचानकसँग हामी देख्छौँ नि, कति मान्छेहरू एउटा फिल्डमा इन्जिनियर भयो, मानिलियो इन्जिनियर हुन्छ, अनि अचानकसित चाहिँ त्यो मान्छे आध्यात्मिक गुरु भइदिन्छ। त्यो अष्टम भावले बनाउने। कुनै मान्छे एउटा क्षेत्रमा ज्ञान लिएको हुन्छ, एउटा क्षेत्रमा काम गरिराखेको हुन्छ, अचानकसँग त्यो मान्छे झन् अर्कै दिशामा गएर झन् ठुलो उन्नति प्रगति गरिदिन्छ। कोही मान्छे एउटा लेभलबाट एउटा लेभलमा रहेको मान्छे होइन, त्यो मान्छेले इम्प्रुभमेन्ट खोजिरहेको हुन्छ, सुधार होस् केही भनेर, तर सुधार हुँदैन। अष्टम भावले सुधार दिँदैन। जस्तो कोही मान्छेले दुःख पाएको छ भने त्यो मान्छेलाई अब अष्टम भावको यदि दशा चल्यो है, अब मान्छे दुःख पाइरहेको छ, अष्टम भावको दशा चल्यो भनेदेखि झन् दुःख दिन्छ, दुर्घटना गरिदिन्छ। मान्छे बिचरालाई उसको आम्दानीले खाना पुगिरहेको छैन, एक्सिडेन्ट बनाइदिन्छ, बिरामी बनाइदिन्छ होइन। अनि त्यसपछि आफन्तहरूसँग झगडा बनाइदिन्छ, विच्छेद बनाइदिन्छ होइन। त्यो मान्छेलाई चाहिँ नि पटक पटक चाहिँ नि दुर्घटना, पटक पटक धोका, पटक पटक दुःख, पीडा, परेसानी, हैरानी बनाएर यो जिन्दगी नै चाहिएन भन्ने बनाइदिन्छ।
यो भावमा बृहस्पति बस्यो भने के हुन्छ गुरु?
बृहस्पति बस्यो भनेदेखि त यसको चाहिँ नि शारदाजी कता हुन्छ तपाईँ? अष्टममा बृहस्पति बस्यो भने के हुन्छ ल भन्नु?
मलाई एकदम खोकी लाग्यो। अनि अष्टममा बृहस्पति बस्यो भने, अब केटाको बस्यो भने अरूको बुढीहरूले एकदमै मन पराउँछन् होइन, अनि यदि केटी मान्छे हो भने चाहिँ अर्काको बुढाहरूले एकदमै मन पराउनुहुन्छ।
उहाँले चाहिँ नि ट्याक्क चाहिँ त्यसलाई ट्विस्ट गरेर भन्नुभयो होइन, लभ पर्छ म्यारिड पर्सनहरूसँग लभ पर्छ। त्यो एउटा कुरा हो, त्यो एउटा कारकत्व हो होइन, तर त्यति मात्रै होइन।
हजुर।
गुप्त विद्या गुप्त ज्ञान भएको हुनाले गुरु ज्ञानको कारक गुप्त ज्ञान हुन्छ त्यो मान्छेसँग है। त्यो मान्छेसँग गुप्त ज्ञान हुन्छ, ज्योतिष राम्रो अध्ययन गर्न सक्छ। अनि अष्टम भावमा गुरु बसेपछि सप्तम दृष्टि दोस्रो भावमा पऱ्यो, दोस्रो भाव भनेको बाणी हो, मुख हो होइन। त्यसै गुरुको दृष्टि जहाँ पऱ्यो त्यहाँ राम्रो हुन्छ, उसको बाणी राम्रो हुन्छ, उसले भनेको कुरा सत्य साबित हुन्छ, उसले भनेको कुराहरू लाग्छ है। ज्योतिष हुनलाई एकदमै राम्रो हो। के छ भने अष्टम भावमा गुरु भइदियो होइन। तर समस्या के हुन्छ भन्दाखेरि म्यारिड मान्छेसँग लभ पर्ने सम्भावना हुन्छ होइन। अनि त्यसपछि गुप्त ज्ञानहरू गुप्त विद्याहरू हुन्छ। तर के हुन्छ भने फेरि त्यहाँ कुन राशिमा छन् भन्ने कुराले पनि फेरि म्याटर गर्छ। त्यो तरिकाले नै हेर्नुपर्छ। फेरि गुरु कुन कुनको चाहिँ नि प्रतिनिधित्व गरेर त्यहाँ बसेका छन् भन्ने कुरा है, त्यो हेर्नुपर्छ। यदि अब लग्न
जस्तै निच भएर बसेछन् भने चाहिँ एकदमै खतरा हुन्छ, डेन्जरको व्यक्ति चाहिँ।
निच भएर बस्यो भने समस्या भयो। अब लग्नेशै यदि चाहिँ गुरु लग्नेशै हुन् भनेदेखि त्यो मान्छे सिधै अष्टम भावमा गएर काम गरे हुन्छ, अरू काम छोडिदिए हुन्छ है। अरू काम गरेर सुख हुँदैन, सुख हुँदैन कि है। अब त्यस्ता धेरै घटनाहरू छन् धेरै मान्छेका होइन। त्यो मान्छेलाई सुख हुनु र चाहिँ प्रगति हुनु धेरै कुराहरू फरक छन् नि। त्यो हुनाले कति मान्छेहरूको अष्टम भाव जसको जागृत हुन्छ त्यसै जागृत हुँदैन। मान्छेहरूले दुःख पीडा परेसानी हैरानी पाउँदै गएपछि अष्टम भाव एक्टिभ हुन्छ। अष्टम भाव एक्टिभ भएपछि त्यो मान्छेको चाहिँ ठुलो हुन्छ। अब हामीले अष्टम भावपछि होइन, अष्टम भावपछि नवम भाव, हामी नवम भावमा जाउँ। नवम भाव भनेको भाग्य भाव। भाग्य, धर्म, भाग्य, धर्म, गुरु, पितृ। यो बडा महत्त्वपूर्ण भाव छ। कोही मान्छे आएर जस्तो तपाईँहरू पछि ज्योतिषी भइसकेपछि कति मान्छे आएर भन्छ क्या, उसले जिन्दगीमा चाहिँ कति चाहिँ परिश्रम गर्यो, कति मेहनत गर्यो होइन, राम्रो सधैँ राम्रो गर्यो, केही पाप गरेको छैन, नराम्रो केही गरेको छैन, धेरै मेहनत गरेको छ र पनि जिन्दगीमा चाहिँ कतिले केही पनि भएन भन्दै आयो भनेदेखि त्यो मान्छेको चाहिँ पक्का पक्कीसँग भने यो भाव खराब हुन्छ है। यो भाव खराब भएपछि त्यो मान्छे जति इमान्दार, जति राम्रो, जति चाहिँ मेहनती भए पनि त्यसको चाहिँ केही उन्नति प्रगति हुँदैन। त्योभन्दा धेरै कमजोर, पढाइमा कमजोर साथीहरू चाहिँ माथि पुगिसक्छन् है। त्यसको भन्दा चाहिँ कम सेलेरी खाने मान्छेहरूले पनि धन सम्पत्ति जोडिसक्छन् है। त्योभन्दा नराम्रा नराम्राले नि राम्री राम्री चाहिँ बुढी अथवा बुढा पाएर जिन्दगी सेटल गरिसक्छन्, तर यिनीहरूको चाहिँ हालत खराब हुन्छ नवम भाव खराब छ भने। र नवम भावको चाहिँ कारकत्व के भने धर्म अनि भाग्य, गुरु अनि पितृ भन्ने। वास्तवमा यी चारवटै शब्दको चाहिँ नि खास अर्थ एउटै छ, फरक केही छैन, शब्द मात्रै चार पाँचवटा हुन्छ है। किन भन्दाखेरि धर्म नगरिकन भाग्य हुँदैन है, धर्म गर्नलाई गुरु नभई हुँदैन है। अनि धर्म कुन गर्ने भन्दा पितृले दिया हुन्छ होइन, गर्दाखेरि कुरो एउटै समग्रमा है, केही पनि फरक छैन है। यो भाव भनेको चाहिँ धर्म हो, देवी देवता हो, पितृ हो, भाग्य हो। अनि त्यसपछि नवम भाव तीर्थयात्रा हो, दैवीय शक्ति हो। दैवीय शक्ति कुनै कुनै मान्छेहरूमा दैवीय शक्ति चाहिँ जागृत हुन्छ, अनि उनीहरूले भनेको कुरा लाग्छ, उनीहरूले फुकेपछि लाग्छ है। उनीहरूले हिल गरेपछि मान्छे हिल हुन्छ, मान्छेलाई सन्चो हुन्छ, केही औषधि खुवाउनै पर्दैन, पानी फुकेर दिए पनि भइहाल्छ है। कसको यस्तो हुन्छ? भाग्यले साथ दिनु पऱ्यो, दैवीय शक्ति हुनु पऱ्यो नि त। दैवीय शक्ति भनेको चाहिँ नि यहाँ देवतै आउने भन्ने कुरा होइन। दैवीय शक्ति भनेको चाहिँ देवता कृपा प्राप्त गरेको मान्छे होइन ले गरेपछि लाग्छ। अनि यन्त्र मन्त्र साधना है, यन्त्र मन्त्र साधना, नाति नातिना, नाति नातिनाको सुख है। अनि शील सन्तोष, शील सन्तोष, त्यो शील स्वभावको भन्छ नि, राम्रो चाहिँ शील। अनि सन्तोष भनेको मान्छेलाई जे जस्तो छ त्यसैमा सन्तोष भएर बस्नु हो, त्यो ठुलो भाग्यमानी मान्छे हो नि त। जस्तो कसैको चाहिँ यसो 3-4 कोठाको एउटा घर छ होइन, अनि महिनामा 20-30 हजार आइरहेको छ, ऊ सन्तोष आनन्दसँग बसिरहेको छ, त्यो भाग्यमानी मान्छे हो कि। भाग्य नभएको मान्छे छ भनेदेखि अब करोडौँको सम्पत्ति भए पनि उसलाई चाहिँ छटपटी भइरहन्छ, बिहानै के गर्ने फलानुले यति कमाइसक्यो अब म अलि पछाडि परेँ भन्छ, कुद्या कुद्या होइन।
त्यो चाहिँ नि पुरै आफ्नो जिन्दगी नै गधा बनाइसक्यो, अर्का जिन्दगी हेर्दा फलानले तल छ पऱ्यो भने, फलानले फलान गाडी किनेर भनेपछि अब मैले पनि गर्नु पऱ्यो। बिहान पसल छ भने बिहानै त्यो आफ्नो पसलको चिन्ता भन्दा त्यो दायाँ बायाँको पसल खोलिसक्यो होला नि, ग्राहक गइसक्यो होला नि, त्यहाँ त्यहाँनिर लुटिसक्यो त्यहाँ भनेर ऊ कुदिहाल्छ त्यहाँ होइन। उसले आफ्नो भन्दा नि अरूको चिन्ता भइरहेको हुन्छ। त्यो चाहिँ नवम भाव गतिलो नभएपछि त्यस्तो हुन्छ। त्यसपछि यो शील सन्तोष हो। अनि त्यहाँबाट सम्पन्नता, यो सम्पन्नता, यो सम्पन्नता भनेको धनको मात्रै सम्पन्नता होइन। यो सम्पन्नता भनेको चाहिँ उसको पुत्र, पौत्र भनेको नाति, अनि त्यसपछि त्यसको चाहिँ सन्तोष, त्यसको पुण्य, त्यसको तीर्थयात्रा आदि कुराहरूबाट सम्पन्न। भाग्यको विकास, अधिकार, अधिकार र मान। अधिकार र मान कस्तो भन्दाखेरि उसले अधिकार पाउने भने कस्तो भन्दाखेरि जस्तो उसँग चाहिँ अथोरिटी है, उसँग अथोरिटी छ केही गर्ने होइन, त्यो अधिकार। जस्तो अब जस्तो पुलिस अफिसरहरूलाई अधिकार हुन्छ नि कसैलाई गएर पक्रिने अथवा चाहिँ के गर्ने एक्सन होइन। न्यायाधीशहरूसँग अधिकार हुन्छ फैसला गर्ने, सिडिओसँग अधिकार हुन्छ त्यहाँ नागरिकता दिने नदिने होइन, हो यस्तो अधिकार अनि मान सम्मान। त्यसपछि उच्च शिक्षा, उच्च शिक्षा जस्तो हाम्रो पञ्चम भावबाट हामीले अध्ययन गरेका थियौँ नि बुद्धि अनि विद्या भनेर। त्यो बुद्धि विद्या भनेको चाहिँ स्कुल स्तरको, कति विद्यार्थीहरू स्कुल पढ्दाखेरि एकदमै राम्रो अनि पछि गएर बिग्रियो भन्छ नि। त्यो किन हुन्छ त भने पञ्चम भाव राम्रो छ, नवम भाव खराब छ भनेदेखि त्यो मान्छेको स्कुल पढुन्जेल राम्रो अनि कलेज गएपछि बिग्रिन्छ। कतिको चाहिँ स्कुलमा बल्ल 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 पास गरे हुन्छ, कलेज गइसकेपछि एकदम राम्रो हुन्छ, किनभने त्यसको नवम भाव राम्रो छ भने त्यो त्यसको चाहिँ पञ्चम भाव कमजोर रहेछ भने पञ्चम त्यो स्कुल पढुन्जेल कमजोर हुन्छ, बल्ल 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 पास गर्छ। अनि कलेज
कारक ग्रह पनि एउटै होइन गुरु?
हजुर
पञ्चम भावको पनि कारक ग्रह गुरु, नवम भावको पनि गुरु होइन?
हो, कारक त गुरु नै हो है, तर नवम भावको कारक सूर्य पनि हुन्छ है। सूर्य
अनि नि गुरु, पञ्चम भावमा गुरु हुँदाखेरि चाहिँ ऊ बुद्धि मात्रै भयो, नवम भावमा गुरु हुँदाखेरि तीक्ष्ण बुद्धिको बुद्धिमत्ता भएको व्यक्ति बन्छ होइन?
नवम भावमा गुरु भएको धेरै राम्रो पञ्चममा भएको भन्दा पञ्चममा भएकोले अलिकति हानि पनि गर्छ है। अब
राहु के हुन्छ गुरु? राहु आएमा,
हजुर
राहु भएमा यसमा।
राहु नवम भावमा राहु भइदियो भने भाग्य बिग्रियो के है। त्यो चाहिँ नि राहु भनेको अलिक खुरापाती ग्रह पर्यो, उसले चाहिँ त्यहाँ उथल पुथल गरिदिन्छ, त्यसको भाग्य खराब गरिदिन्छ है। र त्यहाँ कुन राशिमा छ भन्ने कुराले नै असर गर्छ, किनभने राहु भनेको त अनेक गर्ने ग्रह हो होइन। जस्तो मिथुनमा उच्चको हुन्छ राहु, मिथुनमा छ भनेदेखि त्यसले चाहिँ त्यो मान्छेलाई ठुलै चाहिँ उन्नति प्रगति गराइदिन्छ, तर चाहिँ एकदमै मान्छेलाई चाहिँ नि कस्तो बनाइदिन्छ भन्दाखेरि सकभर धर्म परिवर्तन गर्ने है। घरमा त्यसका शाखा सन्तान त्यसका कुल खानदानले नगरेको काम गर्छ क्या त्यसले है। जस्तो हुनसक्छ कोही चाहिँ उपाध्याय बाहुनको छोरो छ, पुरै ठुलो मिटमाट खोलिदिनै सक्छ त्यसले है। त्यो उसले चाहिँ त्यो उसको चाहिँ घर खानदानमा चलिआएको परम्परालाई तोडेर काम गरिदिन्छ क्या। अब कोही चाहिँ नि हुनसक्छ नि जस्तो राप्रपाको चाहिँ नाति छ, अब चाहिँ गएर चाहिँ कम्युनिस्ट नेता बनिदिन सक्छ है। उसका हजुरबाहरू चाहिँ राप्रपा थिए होइन, अनि त्यसपछि राजा ऊ चाहिँ नि गएर कम्युनिस्ट क्रान्तिकारी भइदिन्छ है।
नाति बन्छ विप्लव, त्यही पनि विप्लव।
अनि पण्डितको छोरो छ, पण्डितको छोरो चाहिँ
पहिला चाहिँ काङ्ग्रेसको छोरो छ अनि कम्युनिस्ट भयो भने चाहिँ के हो त्यो चाहिँ?
अब पण्डितको छोरो छ उहाँ हो
गुरु
हजुर,
प्रवास, ताराको प्रवास पनि यसैबाट होइन?
काङ्ग्रेस थियो, छोरो चाहिँ कम्युनिस्ट थियो फेरि।
उसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि त्यो सीमा तोडेर काम गर्ने है, त्यो ब्रेक थ्रु गर्ने भन्छ नि।
क्रम भङ्गता गरिदिने है।
टाढाको प्रवास योग पनि नवम भावले नै राख्छ होइन गुरु?
अब योहरू पढ्दाखेरि हाम्रो त्यो आउँछ। अब नवम भावमा प्रसङ्ग चलिसकेपछि एउटा अर्को कुरा पनि भन्ने, जस्तो आज हामीले माङ्गलिकको बारेमा छोटो चर्चा गऱ्यौँ नि, खास त्यो माङ्गलिककै क्लास चाहिँ अर्को आउँछ होइन, थोरै चर्चा गरेपछि तपाईँहरूको अलिकति माइन्ड मेकअप हुन्छ। अब नवम भावबाट पितृदोषको विचार गरिन्छ है। नवम भावमा पाप ग्रह छ र त्यो लग्नेश होइन र त्यहाँ स्वगृही पनि छैन भने त्यो पितृदोष हो। पितृदोष हो। पितृदोष भनेको भयङ्कर खतरनाक दोष हो है। बाटोघाटो पाउँदैन त्यसले, जति जान्ने बुझ्ने भए नि, जति मेहनत गर्दा पनि होइन प्रतिफलै नपाउने, बाटोघाटो घरमा क्लेश चाहिँ झगडा भइरहने, दाम्पत्य सुख नहुने, सन्तान नहुने, कि छोरीछोरी हुने, अनि त्यहाँबाट अर्को चाहिँ के हुन्छ भने त्यो मान्छेको पनि स्थायी आय स्रोत नहुने के, एउटा स्टेबलै नहुने के, आय स्रोत कहिले कता गुजारा गुजारा गराउँदै लिएर जानुपर्ने है, जुगाड गर्दै जिन्दगी चलाउनु पर्ने है, राति सपना पितृ देख्ने, यी मध्ये यी सबै हुनुपर्छ भन्ने छैन, यी लक्षण हुन् क्या। जस्तो कोरोनाका नै फरक फरक लक्षण हुन्छ नि मान्छे अनुसार, त्यस्तै हो होइन। यो लक्षण मिल्न पऱ्यो क्या, दुई चारवटा भयो भने भइहाल्यो, सबै हुनुपर्छ भन्ने छैन। कसैमा चाहिँ नि राति मरेका मान्छे देख्ने, पितृ देख्ने हुनसक्छ, कसैको चाहिँ नि विवाह गर्यो अनि त्यसपछि वैवाहिक कलह हुने, डिभोर्स हुने, अथवा कसैको चाहिँ नि पुत्र सन्तान नहुने है, त्यस्तो खालको चाहिँ हुनसक्छ है। त्यहाँ पाप ग्रह, पाप ग्रह भनेको कुन कुन हो? ल सुमित्राजी भन्नु त पाप ग्रह भनेको कुन कुन हो? पाप ग्रह भन्नुहोस्।
पाप ग्रह त सूर्य अनि चन्द्रमा नि पाप ग्रह भन्नुभएको थियो क्या फेरि, होइन गुरुजी?
ल अब पाप ग्रह भन्ने, ल राजुजी भन्नु त पाप ग्रह कुन कुन हो?
एक्चुअली गुरु मलाई ठ्याक्कै बिर्सिसक्यो अब मैले त्यो
ल नारायणजी भन्नु त पाप ग्रह।
गर्नै परेको छ नि त,
राहु केतु अनि शनि होइन गुरु?
कि त चिटिङै गर्नुपर्छ।
हजुर हजुर।
अनि बुधलाई पनि अब मानिसक्यो।
ल
राहु केतु शनि शुक्र, शुक्र पनि हो।
ल यहाँ
यो ग्रहहरू नै सबै आलु जस्तो भएर नि गुरु जता नि फिट हुन्छ नि, हामीलाई कन्फ्युज भइहाल्छ नि।
विश्वजीले टेक्स्ट गर्नु भएको छ मङ्गल, राहु, केतु, शनि र सूर्य भनेर, यो ठिक छ। पाप ग्रह तपाईँलाई मैले सुरुमै भनेको थिएँ नि त, गुरु र शुक्र भनेको स्थायी शुभ ग्रह हुन्, बुध र चन्द्रमा अस्थायी शुभ ग्रह हुन् भने बाँकी अरू सबै पाप ग्रहहरू हुन्। सूर्य, मङ्गल, शनि, राहु, केतु यी पाप ग्रह हुन्। यी पाप ग्रहहरू यदि नवम भावमा छन् र ती त्यहाँ स्वगृही पनि छैनन् र लग्नेश पनि होइनन् भने त्यो कुण्डलीमा पितृदोष छ है। यति बुझ्नुपर्छ। यो नवम भाव जनित पितृदोष हो। पितृदोषका अरू पनि विभिन्न योगहरू हुन्छन्, त्यो पितृदोषकै चाहिँ हाम्रो क्लासमा आउँछ। तर अहिले हामीले नवम भावको अध्ययन गरिराखेको हुनाले नवम भावबाट बन्ने पितृदोष भनेको नवम भावमा शनि अथवा मङ्गल अथवा राहु छन् भने है। तर पाप ग्रह भए तापनि सूर्य हुँदा चाहिँ पितृदोष बन्दैन है। सूर्य हुँदा पितृदोष बन्दैन, सूर्य त्यसको कारकै हुन्, सूर्य पिताको कारक हुन्। नवम भावबाट पिताको बारेमा पनि विचार गरिन्छ है, पिताको बारेमा पनि विचार गरिन्छ, कारक हुन्। त्यो हुनाले सूर्य हुँदा चाहिँ पितृदोष मानिँदैन। शनि, राहु, मङ्गल, केतु यदि त्यहाँ छन् र ती स्वगृही पनि होइनन्, स्वगृही भनेको आफ्नो राशिमा छैनन् भने आफ्नो राशिमा भएकोलाई स्वगृही भनिन्छ, आफ्नै घरमा बसेको।
है। जस्तो मङ्गल मेष अथवा वृश्चिक राशिमा नवम भावमा छ भने त्यो पितृदोष होइन है। शनि मकर अथवा कुम्भ राशिमा बसेका छन् भने त्यो पितृदोष होइन। र नवम भावमा जुन ग्रह बसेको छ त्यो लग्नको स्वामी पनि होइन, लग्नमा भएको जुन राशि छ त्यसको स्वामी पनि हुनु भएन है। त्यो भने झन् भाग्यमानी हुन्छ। लग्नबाट व्यक्ति हेरिन्छ, व्यक्तित्व हेरिन्छ, अनि त्यो त्यसको स्वामी गएर भाग्य भावमा बसेपछि त त्यसलाई त भाग्यले साथ दिन्छ है, त्यो त भाग्यमानी मान्छे हो है। त्यसरी विचार गर्नुपर्छ। अब गुरुको दृष्टि परे पनि पितृदोष चाहिँ पितृदोषै हुन्छ है। विश्वजीले सोध्नु भएको छ गुरुको दृष्टिले भन्नु, गुरुको दृष्टि परे पनि पितृदोष हुन्छ है। अब त्यसपछि हामी अब नवम भावको बारेमा हामीले अब हामी दशौँ भाव,
फोनै गरेको छैन मैले, म सिधै पढ्ने बेला भएको छु।
दशौँ भाव, नवम भाव भनेको एकदमै शक्तिशाली भाव हो, त्रिकोण भाव है, त्रिकोण भाव है। गुरुको दृष्टि आफ्नो घरलाई पर्दा भन्नुभएको छ। यो चाहिँ हामी दृष्टिफलहरूको चाहिँ उसमा क्लासमा त्यसको व्यापक अध्ययन हुन्छ। अहिले हामी भावको चाहिँ कारकत्व कुरा गर्छौँ। नवम भाव त्रिकोण है र शक्तिशाली भाव हो है। र अब दशौँ भाव, दशौँ भावबाट के के कुरा विचार गरिन्छ भन्ने विषयमा दशौँ भाव भनेको कर्म भाव है, एक नम्बर यो कर्म भाव है। र यो पिताको भाव पनि, कर्म भनेको त्यो मान्छेले काम गर्ने मात्रै होइन, यो भाव सुन्नुहोस् है, कर्म भावबाट चाहिँ बुझ्नुपर्ने कुरा छ।
कर्म भनेको काम गर्ने भनेको गुरुजी,
कर्म भनेको काम मात्रै होइन, कर्म भनेको त्यो मान्छेलाई के भनेर चिनिन्छ है। जस्तो कसैलाई पण्डित भनेर चिनिन्छ नि, त्यो चाहिँ के हो त, त्यसको कर्मबाट त्यसको बनेको नाम है। जस्तो कोही मान्छेलाई फेन्सीवाला भने, कसैलाई किरानावाला, कसैलाई तरकारीवाला है,
लाउरे भनिन्छ।
कसैलाई नेता है, कसैलाई व्यापारी है। त्यो के त
कर्म पेसा एउटै हो गुरुजी, पेसाबाट भन्दा नि भयो।
उसको कर्मबाट बनेको प्रसिद्धि है। उसले काम त उसले गरेर तपाईँको काम त उसले अरू पनि गर्न सक्छ होइन। त्यो मान्छेले हुनसक्छ एउटा चाहिँ भनौँ न, एउटा चाहिँ नि किरानावाला छ, त्यो किरानावाला मान्छेले अब अरू दलालीको काम पनि गरे हुनसक्छ, घरमा गएर भात पनि पकाउँछ, घर सफा नि गर्छ होइन। तर पनि उसलाई चाहिँ नि मान्छेले चिन्दाखेरि किरानावाला भनेर चिन्छन्, त्यो दशौँ भाव है। हुनसक्छ त्यो मान्छेले पैसा अन्तैबाट कमाओस् है, किराना पसल गरेको छ होइन, तर खास त्यसले पैसा कमाउन चाहिँ कुनै हाउसिङको काम गरेर अथवा घर जग्गा किनबेच गरेर होइन, अथवा गाडीहरू कतै चाहिँ नि लगाएर होइन, मानिलिनु गाडी नै किनेर कतै दिएको छ भाडामा एक दुईवटा गाडी, तर मान्छेले त्यसलाई किरानावाला भनेर चिन्छन् भनेदेखि त्यो मान्छेको चाहिँ त्यो दशौँ भाव हो त्यो। तर कोही मान्छे कस्तो हुन्छ भने कोही मान्छेको आफ्नो एउटा चाहिँ नि पसल छ, तर मान्छेले त्यसलाई दलाली भनेर चिन्छन्, एजेन्ट भनेर चिन्छन् भनेदेखि त्यो दशौँ भाव हो। जे नामबाट चिनिन्छ त्यो मान्छे, कामको माध्यमबाट चिनिएको उसको प्रसिद्धि, उसको बनेको नाम है, उसको कर्म है। दशौँ भावबाट पिताको रूप, रङ र वृत्ति अनि पात्रता। पिताको चाहिँ नि रूप रङ वृत्ति भनेको पिताले चाहिँ के कस्तो काम गरेर चाहिँ जीविकोपार्जन गर्छन् है। अनि पात्रता भनेको तिनी कस्तो चाहिँ नि नेचरको मान्छे, कस्तो चाहिँ नि खालको चाहिँ मान्छे हुन् भन्ने कुरा है। त्यसपछि गुण र स्वभाव उसको पिताको है, पिताको गुण र स्वभाव अनि आयु है, उसको पिताको आयु। अनि त्यसपछि अब यो स्वयं व्यक्तिको मान सम्मान उच्च पद, मान सम्मान उच्च पद है, कतिको उच्च पद र प्रसिद्धि प्राप्त गर्छ त्यो मान्छेले भन्ने कुरा दशौँ भावबाट विचार गरिन्छ। कोही मान्छेलाई चाहिँ यो त सरकारी हाकिम बन्छ भन्छ नि, त्यो किनभने त्यहाँ सूर्य भइदियो भने राम्रो अवस्थामा होइन, यो मान्छे सरकारी हाकिम बन्छ, नेता बन्छ भन्ने चाहिँ, किनभने त्यो दशौँ भाव भनेको उसको कर्म र उसको प्रसिद्धि, कामबाट कमाउने नाम, उच्च पद।
अनि
हजुर,
हाम्रो छोरो भर्ती हुन्छ हुन्न भन्छ नि गुरुजी, त्यो मङ्गल बस्यो भने त्यस्तो योग हुन्छ कि हौ?
हो, मङ्गल भयो भने आर्मी पुलिस हुन्छ। त्यसपछि राजयोग, सत्ता, अधिकार, राजयोग, सत्ता र अधिकार, राजयोग, सत्ता र अधिकार। हामीले पछि थुप्रै राजयोगहरूको अध्ययन गर्छौँ। राजयोग है, यो दशौँ भावमा केन्द्रित हुन्छ। अनि जस्तो अघि जस्तो चाहिँ नि तपाईँहरूको चाहिँ त्यो कमजोरी हट्नु पर्यो। पाप ग्रह, शुभ ग्रह, कुन कुन राशिका स्वामी कुन कुन ग्रह हुन्, कुन कुनको शत्रु मित्रता के हुन्, दृष्टि कति हुन्छ, यो कुरा त तपाईँहरूलाई त एकदम क्लियर हुनुपर्छ, एकदम क्रिस्टल क्लियर हुनुपर्छ, नत्र फलादेश गर्न सकिन्न है। त्यो हिँड्दैछ पाइला मेट्दैछ गर्न भएन, पहिला पढेका कुराहरू याद हुनु पर्यो, नत्र भने पछि गएर चाहिँ नि के हो के हो होइन, पछि फलादेश गर्ने बेलामा गएर चाहिँ नि यहाँ यो यसको यो शत्रु हो मित्र हो भनेर त्यहाँ पढ्ने कुरो हुँदैन। त्यहाँ त ठ्याक्कै हेर्ने बित्तिकै चाहिँ नि ल
हेर्नु
कहाँ छ?
दशौँ भावमा सूर्य बलियो छ कि छैन भन्दाखेरि सरकार जाएर खान सक्दै सक्दैन। ठ्याक्कै हेर्ने बित्तिकै दशौँ भाव कर्म भाव हो, त्यहाँ सूर्य छ, सूर्य कुन राशिमा छ, त्यो त्यहाँ शत्रुगृही हो कि मित्रगृही हो कि, त्यहाँ दृष्टि कसको परेको छ, अनि त्यहाँको बलाबल के छ, डिग्री कति छ, ठ्याक्कै हेरेर यो मान्छेले चाहिँ ल सरकारी जाएर खान सक्छ भनेर पठाइदिनु पर्यो है।
हँ? हँ? होइन।
चन्द्र शनि केतु हुँदा के हुन्छ गुरु?
चन्द्र शनि, चन्द्र शनि अनि अर्को
केतु।
के त्यो
चन्द्र शनि केतु भनेपछि त यो त धेरै यात्राहरू, कामको मामिलामा धेरै यात्राहरू हुन्छ है।
के छ अनि?
यस्तो मान्छेहरू मार्केटिङ गर्यो भने धेरै राम्रो है।
बोल्दैन?
अब त्यसपछि
देख्छ यसो अनुहार देख्यो भने बोल्नु नि, अनुहार देखाउँदैन।
सत्ता अधिकारपछि नोकरी, स्वतन्त्र व्यापार, नोकरी अनि स्वतन्त्र व्यापार,
अँ, होइन, यसो बोल्नुहुन्थ्यो भनेर नि।
नोकरी, स्वतन्त्र व्यापार,
अँ,
पिताको सुख, कर्म सिद्धि, पिताको सुख, पिताको सुख नै यहीँबाट चाहिँ विचार गरिन्छ, पिताबाट चाहिँ सुख प्राप्त हुन्छ कि हुँदैन है, त्यो कुरा यहीँबाट विचार गरिन्छ।
खै गर्नु।
मानहानि अनि जीवनस्तर, यसको जीवनस्तर, जनजीविका सोह्रमा भयो।
8, 3, 4,
त्यसपछि अनुशासन, पदलाभ, अनुशासन, पदलाभ, राजमान्यता, अनुशासन, पदलाभ, राजमान्यता।
कारक ग्रह नै सूर्य हो गुरु।
हजुर, कारक ग्रहमा भन्छ। त्यसपछि
सूर्य र अर्को के पनि थियो अरे गुरु, अझ एउटा थियो नि
परीक्षा उत्तीर्ण,
सूर्य र गुरु होइन?
हाम्रो कारकमा पुग्ने बेला भएको छैन, अहिले हाम्रो यहाँ कारकत्व बाँकी छ। परीक्षा उत्तीर्ण, राज्यको मान्यता, वैभव, राजमान्यता, वैभव, परीक्षा उत्तीर्ण, उपजीविका, उपजीविका भनेको अरू साइड जबहरू,
ओभर टाइम जस्तो।
साइड जबहरू। त्यसपछि
एउटा टिचरले ट्युसन पढायो भने उपजीविका।
यसको योग, यो भावमा दशौं भावमा योग कारक ग्रह मङ्गल है, योग कारक ग्रह मङ्गल हुन्छन्। कारक सूर्य शनि, कारक सूर्य र शनि दुइटै हुन्छ, तर योग कारक मङ्गल हुन्छ। सूर्य भयो भने
कारक ग्रह बुध र गुरु।
कारक ग्रह सूर्य र शनि र योग कारक मङ्गल।
गुरु,
हजुर,
कारक ग्रह दुईटा मात्रै हो, सूर्य र शनि मात्रै हो।
त्यो भावमा सूर्य र शनि मात्रै कारक ग्रह है, अनि योग बनाउने ग्रह मङ्गल हो। तपाईँको कहीँ कतै तपाईँको बुध गुरु आदि ग्रहहरू पनि राखिएको हुन्छ कारक भनेर, वास्तविकता त्यो होइन। वास्तवमा दशौं भावको कारक ग्रह शनि र सूर्य मात्रै हो र योग कारक ग्रह मङ्गल हो। मङ्गल छन् त्यहाँ बलियो अवस्थामा छन् भने सेना, आर्मी, पुलिस, खेलाडी भन्न सक्छ। र सूर्य छन् भने त्यो मान्छे निजामती अथवा नेता बन्न सक्छ।
यसले कर्म हेर्दाखेरि त कर्म स्थान पनि यहीँबाट हेरिन्छ नि होइन गुरु, दशम भावबाट।
कर्म हेर्ने त्यहीँबाट, दशम भावबाटै कर्मको विचार गरिन्छ है।
स्थान, कर्म स्थान पनि पर्यो नि त होइन।
कर्म स्थान भनेकै त्यही हो, दशम भाव। ल, अब एघारौँ भाव। एघारौँ भाव भनेको लाभ भाव। कुनै पनि मान्छेले कुनै पनि कुराहरू प्राप्ति गर्ने भाव भनेको एघारौँ भाव हो। यो रिसिभिङ डिपार्टमेन्ट हो कि मान्छेले रिसिभ गर्ने त। दशौँ भावमा चन्द्रमा भयो भन्नुभएको छ। यो चाहिँ अब फलादेशमा आइहाल्छ होइन। अहिले त हामी फलादेश अध्ययन गरेकै छैनौँ, हामीले कारक कुरा गरिरहेको छौँ, कारक हो। तर चाहिँ अब तपाईँले त्यो चन्द्रमा भइदियो भने काममा चाहिँ नि धेरै के हुन्छ, यात्रा हुन्छ र फेरबदल हुन्छ। तर अहिले हामी त्यहाँतिर जान हुँदैन, किनभने हाम्रो फोकस अहिले कारकत्वमा हुनुपर्छ। यहाँ यो ग्रह भइदियो भने त्यो ग्रह भइदियो भने भन्दाखेरि चाहिँ हामी अलिकति कन्फ्युजनमा जान सक्छ। किन भन्दाखेरि त्यहाँ ग्रह भइदिएर मात्रै हुने होइन फलादेश। त्यहाँ कुन राशिमा छ, कति डिग्रीमा छ, कुन कुन ग्रहको दृष्टि छ, के योग बनाएको छ होइन, धेरै कुराहरू विचार गर्नुपर्छ है। ठ्याट्ट हामीले यो भावमा यो ग्रह हुने बित्तिकै यो हुन्छ भन्ने कुरा चाहिँ त्यस्तो अकाट्य केही पनि हुँदैन है। अब
कहाँदेखि आएको, कुन ग्रहले देखेको छ, उच्च छ, निच छ, डिग्री छ, बलाबल छ, यो धेरै आउँछ, धेरै अझै
धेरै हेर्नुपर्छ, धेरै कुराहरू समग्र हेर्नुपर्छ है। अब
अहिले त सिर्फ कारक मात्रै हो यो।
त्यो भावबाट के हुन्छ भन्ने कुरा है। अब ग्रह त्यही ग्रहले सेम कुरा दिन्छ, जस्तो सेम कुरा कसरी त्यो उल्टो पाल्टो गरिदिन्छ हेर्नुहोस् है। तपाईँलाई मैले भनेको थिएँ नि, मङ्गलले आर्मी, सेना, सुरक्षाकर्मी बनाउने पनि मङ्गल, गुन्डा बनाउने, आतङ्ककारी जत्था बनाउने पनि मङ्गल। सेम ग्रह है, सेम ग्रह हो, एउटै ग्रह हो। र एकदमै सुन्दर पत्नी दिने, पतिव्रता सुन्दर पत्नी दिने पनि शुक्र हो र वेश्या बनाउने पनि शुक्र हो, यौनकर्मी बनाउने पनि शुक्र हो।
हरेक ग्रहको के हुन्छ त सकारात्मक नकारात्मक रोल हुन्छ है। तिनीहरू एउटै ग्रहले ठ्याक्कै एकदमै राम्रो र एकदमै नराम्रो दुइटै दिन सक्छन् है। गुरु बृहस्पतिले नै मान्छेलाई एकदमै धार्मिक, एकदमै ज्ञानी बनाउनेदेखि लिएर एकदमै अधार्मिक, एकदमै गलत मान्छे पनि बनाइदिन्छ है। त्यस्तो हुन्छ। शनिले कस्तो गरिदिन्छ? शनिले एकदमै राम्रो कर्मयोगी, एकदमै चाहिँ वर्कहोलिक, एकदमै काम गर्ने, एकदमै डिसिप्लिन बनाउने काम पनि शनिले गर्छन्। र कामै नगर्ने, गलत काम मात्रै गर्ने, अल्छी, त्यो पनि शनिले बनाइन्छ है। त्यो हुनाले ग्रहहरूको अवस्था के छ भन्ने कुरा पछि हामीले ग्रह बलाबल, राशि बलाबल अनि त्यसपछि विभिन्न राजयोगहरू, कुयोगहरूको अध्ययन गरेपछि हामीलाई थाहा हुन्छ। 11औं भाव भनेको के हो त? रिसिभिङ हो है। 11औं भावले के गर्छ त? मान्छेलाई दिने काम गर्छ है। 11औं भावले मान्छेलाई दिने काम गर्छ है। के दिने? एभ्रिथिङ दिने हो, त्यसको काम दिने मात्रै हो है। स्त्री दिने अथवा केटी मान्छे छ भने उसलाई पुरुष दिने, छोराछोरी दिने, नाति नातिना दिने, धन सम्पत्ति दिने, विद्या पढाइ दिने, जे छ दिने काम हो त्यसको। त्यसको काम भनेको दिइरहने।
दिने कि प्राप्त गर्ने गुरु?
हजुर, प्राप्ति, लाभ, प्राप्ति है।
प्राप्ति हो।
त्यसले भनेको मान्छेलाई दिने हो, त्यसको कामै दिने मात्रै हो। 11औं भावको काम। सम्पूर्ण धन आगमन, सम्पूर्ण धन आगमन,
प्रसाद है सर।
सम्पूर्ण धन आगमन, लटरी, मित्र सुख, मित्र सुख, वाहन साधन सवारी, प्रपर्टी, माङ्गलिक कामहरू, सवारी साधन, मेसिनरी, लाभ, गिफ्ट, सवारी साधन, मेसिनरी प्राप्ति, प्रोपर्टीहरू, सम्पत्तिहरू प्राप्ति, मङ्गल कृत्य,
मङ्गल के पो भन्नु?
माङ्गलिक कार्य, माङ्गलिक कार्यहरू भनेको चाहिँ पूजाहरू, कसैले रुद्री, हवन, चण्डी आदि चाहिँ नि सत्यनारायणका पूजा आदि गराउने, त्यस्तो कामहरू गर्नको लागि पनि त त्यो मान्छेलाई साधन स्रोत समय मिल्नु पर्यो नि हो, त्यो कुराहरू प्राप्ति गर्ने।
त्यसपछि मेलमिलाप कार्य, आकस्मिक लाभ अनि गरगहना आदि को प्राप्ति, गरगहना आदिको गहना आभूषण आदिको प्राप्ति। अब 11औं भाव भनेको के हो? दिने हो। त्यसको त्यो भनेको त्यहाँ दिनको लागि बसेको छ है, त्यो दिनको लागि बसेको छ। अब बस्नु त बसेको छ सबैको, तर को बसेको छ भन्ने कुरा हो। यो भनेको चाहिँ त्यो बजेट विनियोजन गर्ने चाहिँ त्यो अर्थ मन्त्रालयमा बसिरहेको हुन्छ नि, हो त्यस्तै हो क्या यो डिपार्टमेन्ट है। अब कसलाई चाहिँ को कोलाई चाहिँ चाहिएको छ दिने हो, यसको काम भनेको होइन, दिने हो। तर अब त्यो दिनको लागि त्यहाँ बसेको पहिला चिन्न पर्यो। जस्तो मान्छेहरूलाई कसैलाई चाहिँ नि कसैको लागि अब नागरिकता चाहिएको छ होइन, अब त्यो मान्छे चाहिँ नि मालपोतमा गयो भने त पाउँदैन नि त होइन, त्यो प्रशासनतिर जान पर्यो है। अब जो मान्छेलाई जे चाहिएको छ त्यो कुरा चाहिँ नि सम्बन्धित निकायमा गयो भने पाउने हो नि त। हो त्यो हुनाले 11औं भाव दिन बसेको, त्यहाँ दिन बसेको चाहिँ नि ग्रह कस्तो छ होइन, त्योसँग जे छ त्यसले त्यही दिने, बुझ्नु हो नि। त्योसँग जे छ
11 भावबाट अरूलाई दिने कुरा हेर्ने हो गुरु,
अरूलाई दिने होइन, त्यो ग्रहले त्यो मान्छेलाई दिने हो है।
ए
अब त्यसले दिन बसेको छ त्यो कस्तो, त्योसँग जे छ त्यो दिने हो के अरे है, त्यो अनुसारले माग्नु पर्यो है, माग्न जान्न पर्यो र चिन्न पर्यो दिने कसले हो है। तपाईँको 11औं भावमा, 11औं भाव दिन बसेको छ, वरदानी भाव हो के यो, वरदान दिने है, तथास्तु भइहाल्छ है। अब त्यहाँ कुन त्यसको स्वामी कुन छ? 11औंको स्वामी, 11औं भावको स्वामी
गुरु हो।
है, 11औं भावको स्वामी जो छ हैन जातकको, त्यो स्वामीले दिने काम गर्छ है। तपाईँले त्यसको देवतालाई, त्यो भावको स्वामीको देवतासँग माग्ने, त्यसले दिनै पर्छ, त्यो त दिनै बसेको हो, दिनै पर्छ, चिनेर गर्नु पर्छ है। अब उदाहरणको लागि जस्तो हामीले अब हरिजीको चाहिँ उदाहरण लियो, 11औं भावको स्वामी हैन, 11औं भावमा कुन राशि छ?
मेरो गुरु
हजुर,
राशि त
चन्द्रमा सोग्री छन्।
सोग्री छन् भनेपछि अब त्यस 11औं भावको स्वामी चन्द्रमा है, चन्द्रमा हुन्। चन्द्रमाको देवता, चन्द्रमाको देवता, ल शारदाजी ल भनिदिनु, चन्द्रमाको देवता कुन
कृष्णजी गुरु।
हो? अब श्रीकृष्णसँग गएर तपाईँले चाहिँ वरदान माग्नु पाइन्छ के,
के अरे
त्यो पाइन्छ।
के गर्छन् कि यिनले?
यसरी चाहिँ कहाँ के पाइन्छ, कोसँग पाइन्छ भन्ने जान्न पर्यो। फेरि सबैले गएर सबै श्रीकृष्णसँग गएर भन्ने चाहिँ अब होइन है। अझै त्यहाँ अझै छोटो बाटो छ, अब अझै छोटो बाटो कसलाई थाहा छ?
अब शारदाजीले भनिहाल्नुभयो होइन, अरू कसैलाई थाहा छ भने त्योभन्दा अझै छोटो बाटो, अझै अर्को चाहिँ नि के अझै त्योभन्दा चलाखीपूर्ण बाटो छ अरू।
हजुर।
अरू कसैलाई थाहा छ? हरिजीलाई थाहा छ?
राधाजी।
हो, उहाँलाई त एकदम एक्सपर्ट हो कि उहाँले यस्तो कुरा। ल अझै सर्ट है, के छ भन्दाखेरि यो तपाईँहरू धेरैलाई थाहा होला नि, यो चाहिँ नि के अरे के भन्छ त्यसलाई, त्यो फरियाबाद भन्छ पहिला पहिला होइन, आजकल के भन्छन् होइन, त्यो कुनै पनि कुराहरू उसको बुढालाई भन्दा हुँदैन भने उसको बुढीलाई भनेपछि काम बन्छ है, त्यस्तो हुन्छ क्या।
होइन गुरुजी, बुढालाई भन्ने नै होइन क्या त्यो, किन भन्दाखेरि त्यो जसले दिने हो त्यो अलि माथि हुन्छ, जसले प्राप्त गर्ने हो त्यो तल हुन्छ। मानौँ अब अफसर र सिपाही, सिपाहीले अफसरसँग डाइरेक्ट भन्न त सक्दैन, यसो मेम साहबसँग कुटु कुटु गरेको चाप्लुसी गर्ने हो। त्यसरी बुझेँ है मैले।
ठिक छ, ठिक छ। यो कस्तो हुन्छ भन्दाखेरि कुनै कुनै पनि चिज कुनै न कुनै चिजको अधीनमा हुन्छ कि है। हामीले यसमा ज्योतिषमा समात्ने के हो त भन्दाखेरि कुन केमा चाहिँ विवश छ भन्ने कुरा हो है। बाध्यता, भगवान्लाई बाध्य पार्न सक्ने चाहिँ तरिका छ कि है, जहाँ नाइ भन्नै नसक्ने अवस्था है। अब श्रीकृष्णलाई चाहिँ नि राधाले भनेपछि श्रीकृष्णले नाइ भन्न सक्ने अवस्था रहन्न, क्लियर। जस्तो हरेकको त्यस्तो हुन्छ, व्यक्तिको नि हुन्छ र भगवान्को पनि हुन्छ। त्यो अवस्थामा गएर माग्यो भनेदेखि फरकै पर्दैन। यो 11औं भावको हो। अब हामी 12औं भाव, 11औं भावको कारक गुरु है, 11औं भावको कारक ग्रह गुरु। अब 12औं भाव, 12औं भाव भनेको खर्च नोक्सानी, खर्च नोक्सानी, मुक्ति मोक्ष दान विदेश यात्रा, खर्च नोक्सानी मुक्ति मोक्ष विदेश यात्रा जेल यात्रा कारावास, ऋण कलह मुद्दा मामिला परिवर्तन विदेश दण्ड जरिवाना, दण्ड जरिवाना गुप्त शत्रु, गुप्त शत्रु र देब्रे आँखा। गुप्त शत्रु।
द्वादश भावले आत्महत्या पनि गराउँछ होइन गुरु?
आत्महत्या द्वादशले पनि गराउँछ, अष्टमले पनि गराउँछ है।